छेकेर देखाऊ यो जनतालाई, लोकेर देखाऊ यो जनतालाई। जनताभन्दा ठुलो कोही पनि होइन। अब देखाउँछौँ हामी तिमीहरूलाई।
यदि कुनै दिनमा बालेन शाह, रवि लामिछाने जस्ता या कुलमान घिसिङ जस्ता पात्र त्यो ठाउँमा पुगे भने उनीहरूका सबै फाइलहरू दराजबाट खोलिनेछन्। त्यो फाइलहरू धुलो टकटकाएर भए पनि सबै छताछुल्लो हुनेछन्। त्यस पश्चात जुन दिन फाइल खुल्छ उनीहरूको लागि जेलको ढोका खुल्नेछ।
राज्यको सम्पत्ति लुट्ने लुटेराले आज मन्त्री चलाइरहेछ। यो चाहिँ साँच्चै भने नि कानुन र राज्य हो। कानुन कसलाई लाग्नुपर्ने हो? लुटेरालाई होइन।
यहाँ काम गर्ने मान्छेलाई निमोठेर बोरामा हाल्ने यो तानाशाही सरकारलाई अब फाल्नको निम्ति आएको जनसमुदाय हो यो।
मानव अधिकारवादी भनाउँदा ती डलर खाएर बस्ने कमिसन खोरीहरू कहाँ छन्? किन कुलमानका विषयमा बोल्दैनन्? किन रवि लामिछानेका विषयमा बोल्दैनन्? किन चाहिँ बालेनका विषयमा बोल्दैनन्?
दर्शकबिन, अहिले हामी तपाईँलाई माइती घरको दृश्य देखाइरहेका छौँ। हजारौँ मानिसहरू कुलमान घिसिङको समर्थनमा, मेयर बालेन शाहको समर्थनमा यहाँ धेरै मानिसहरू उत्रिएका छन्। विशेष गरी यहाँ कुलमान घिसिङको मात्र यहाँ फोटोहरू देखिएको छ। यद्यपि यहाँ आएका मानिसहरूले, यहाँ आएका युवाहरूले के भनिरहेका छन् भन्दाखेरि मेयर बालेन शाह लगायत राम्रो काम गर्ने मानिसहरूलाई कसैले पनि राज्यले काम गर्न दिएन, त्यसैले हामीले यसको भण्डाफोर गर्नुपर्छ भन्दै धेरै मानिसहरूको यहाँ उपस्थित रहेको देखिन्छ।
यो राष्ट्रिय घाँटीले जुन खालको वक्तव्य दिएको छ नि, यो इन्डियाको चम्चे, इन्डियाको दलालहरू हो। अब तिमीहरूको छ नि, तिमीहरूको दिन आइसकेको छ। ल,
काम गर्ने व्यक्तिलाई राज्यले जसरी प्रहार गरिरहेको छ नि, यो सबै आन्दोलन, सबै नागरिक उनीहरूको पक्षको निमित्त हो। आज कुलमान घिसिङ हुन सक्छन्, आज रवि लामिछाने हुन सक्छन्, आज बालेन शाह हुन सक्छन्।
कहिले बालेन भन्नुहुन्छ, कहिले रवि, आज कुलमान भनिराख्नु भएको छ।
सबैलाई एउटै ठाउँमा ल्याउने अभियान हो यो।
मिल्न सक्छ नि त आज, खोइ त आएको।
मिल्नुपर्छ। नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ जुटेर जाने हो। गल्ती कमजोरी के छ सबैको हिसाब किताब गरेर अगाडि ल्याउने होइन।
एउटा मन्त्रीलाई खुसी पार्न नसक्दाखेरि कुलमानको जागिर गयो भन्ने अभिव्यक्ति दिने नालायक सरकारलाई कारवाही कसले गर्छ?
काठमाडौँको सडकमा मान्छे टेक्न नसक्ने गरेको भिड आउँदैछ। राज्य सत्ताले कति मान्छेलाई गोली हान्न सक्ने हो अनि कसरी रोक्न सक्छ सिंहदरबारको गेट, कसरी रोक्न सक्छ संसद भवनको गेट, कसरी रोक्न सक्छ बालुवाटारको गेट? जुन दिन रितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए, त्यसको पर्सिपल्ट यी केही खोलाका छेउछेउमा ठुला ठुला ट्रकमा ब्याट्री र इन्भर्टरहरू ओसारिएका देखेको दृश्य मेरो आफ्नै आँखाले देखेको थियो। भनेपछि अब इन्भर्टर र ब्याट्री व्यवसायीको व्यवसाय सुरुवात हुन थालिसक्यो। आज यो माइतीघरको मास सानो मास होइन, यो आन्दोलनको छनक दिने किसिमको मास छ। यो मास भोलि बिहान, आज त माइती घरमा मात्र आएको छ, हुनसक्छ यही किसिमको मास भोलि बिहान बालुवाटारको ढोकामा पुग्यो भने, संसद भवनको ढोकामा पुग्यो भने, सिंहदरबारको ढोकामा पुग्यो भने यी नेताहरू, यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू कहाँ जाने हो? यसर्थ अहिलेबाट सुनिश्चित गर, आफ्नो जाने बाटो ठाउँ अहिलेबाट तय गरेर राख। नागरिक अब चुपचाप लागेर बस्नेवाला छैनन्। कति मान्छेलाई गोली हान्छौ, एकजनालाई हानौला, दुईजनालाई हानौला, तर अब दुईजनालाई गोली हान्न डरायो भने यहाँ 20 जना आउनेछन्, 200 आउनेछन्, 2000 आउनेछन्। यसर्थ सरकारले हेक्का राखोस्। अबको दिनमा नागरिकको विरुद्धमा कुनै पनि निर्णय गर्छ भने सरकारले आफ्नो आयो घटाएको हो भनेर स्पष्ट हुन जरुरी छ। अब राज्यमा जस जसलाई काम गर्न खोज्छ र ती काम गर्ने व्यक्तिलाई राज्यले जसरी प्रहार गरिरहेको छ नि, यो सबै आन्दोलन, सबै नागरिक उनीहरूको पक्षको निमित्त हो। आज कुलमान घिसिङ हुन सक्छन्, आज रवि लामिछाने हुन सक्छन्, आज बालेन शाह हुन सक्छन्।
यो देशको बिजुली बेच्नसम्म पुग्ने नायकलाई तिमीहरूले त्यहाँबाट लात्ताले हानेर निकालिदियो होइन। अब भन के के छ गल्ती, निकाल तिमीहरू त्यहाँभित्र बसेर भ्रष्टाचारीहरू, नत्र जनताले तिमीहरूलाई ल्याएर यहाँ खाल्टो खनेर घाँटीभित्र माथि मह दलेर कमिला छोडिदिन्छौ तिमीहरूलाई। अब हामी साँच्चीकै तिमीहरूले एक एक तिमीहरूलाई ल्याएर कारवाहीको दायरामा ल्याउँछु। ल,
अनि तपाईँहरू भ्रममा नपर्नु, यो सबै लोड सेडिङको अन्त्य गर्ने भारत हो भनेर ऊर्जा मन्त्रीज्यूले अस्ति पनि भन्नुभएको छ र कुलमानजी भन्दा पनि अहिले क्षमतावान अहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक ल्याएका छ भनेर भन्नुभएको छ है उहाँले।
हामीले उहाँलाई नराम्रो भन्दैनौँ, तर कुलमानको 3 महिनाको कार्यकाल बाँकी हुँदा हुँदै उहाँ जाने चाहिँ उहाँको गल्ती हो र 3 महिनापछि उहाँ आफै पालो गए भइहाल्थ्यो। तर यो राष्ट्रिय घाँटीले जुन खालको वक्तव्य दिएको छ नि, यो इन्डियाको चम्चे, इन्डियाको दलालहरू हो। अब तिमीहरूको छ नि, दिन आइसकेको छ। ल छेकेर देखाऊ यो जनतालाई, लोकेर देखाऊ यो जनतालाई। जनताभन्दा ठुलो कोही पनि होइन। अब देखाउँछौँ हामी तिमीहरूलाई।
यसरी नाटक सडकमा नदेखाउनु भनेर भन्नुभएको छ, यो नाटक बन्द गर्नु भन्नुभएको छ। विकास गर्नको लागि तपाईँहरूले रोकिराख्नु भएको छ। सरकार अब विकासको बाटोमा अगाडि लम्किसकेको छ, यो सडकमा आन्दोलन गर्न छोड्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई।
46 सालदेखि तिमीहरूले यो भ्रम चिर्दै आएको छौ। जनताले अब पत्याउनु हुँदैन र तिमीहरूको उखान टुक्का अब जनताले सुन्दैन। अब जनताले काम चाहिएको छ। कुलमान घिसिङलाई हामी ऊर्जा मन्त्री होइन प्रधानमन्त्री देख्न चाहन्छौँ। जबकि तिमीहरूको जस्तो त्यो रोस्टमा बसेर भाषण गर्ने कुलमान घिसिङ हुनु सक्दैन। कुलमान घिसिङ प्रधानमन्त्री भएको बेला तिमीहरूले बाटो पँधेरो खानेपानी कहाँ नआएको त्यहाँ भेट्न सक्छौ हाम्रो प्रधानमन्त्रीलाई। यही जनताले लिएर जान्छ अब कुलमानलाई।
प्रधानमन्त्री को कोलाई बनाउने, कहिले बालेन भन्नुहुन्छ, कहिले रवि, आज कुलमान भनिराख्नु भएको छ।
सबैलाई एउटै ठाउँमा ल्याउने अभियान हो यो।
मिल्न सक्छ नि त आज, खोइ त आएको।
मिल्नुपर्छ। नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ खुइल्याउने होइन, नयाँ नयाँ जुटेर जाने हो। गल्ती कमजोरी के छ सबैको हिसाब किताब गरेर अगाडि ल्याउने होइन।
रवि लामिछानेलाई जसरी पक्राउ गर्यो प्रहरीले, त्यो पनि अन्याय भएको भनिराख्नु भएको छ तपाईँहरूले।
हो, अन्याय भएको छैन भने 86 अरब खाने मान्छे खोइ, तिनलाई किन कारवाही हुँदैन?
किन अन्याय हो? प्रहरीले त आफ्नो काम गरेको त।
गिरिबन्धु टी स्टेट खोइ, भुटानी शरणार्थी खोइ, लाखौँ लाख करोडौँको सुनको घोटाला भइरहेको छ, त्यसलाई खोइ कारवाही क्या हो? सबैभन्दा पहिला तिमीहरूको पिउनदेखि हाकिमसम्म अब सम्पत्ति शुद्धिकरण सुरु हुनु पर्यो होइन? र जनताले चुनेको प्रधानमन्त्रीलाई हामी लगेर राख्छौँ अब होइन? त्यसले गर्दाखेरि तिमीहरूले अब छ नि, तिमीहरूले जुन खालको त्यहाँ बसेर तिमीहरूलाई जनताले दिएको 79को जुन भोटलाई दुरुपयोग गरेर बसेका छौ नि, अब 84को भोट मार्फत त्यो ठाउँमा को बस्दैछ, तिमीहरूको ठाउँ कहाँ छ, यो जनताले देखाइदिन्छ। नाटक गरिराखेको छौ नि तिमीहरूले। हामी नाटक देखाउन आएको हो, हामी सबै व्यवसाय भएको मान्छे यहाँ आएको छौँ। तिमीहरूको अत्याचारले सीमा नाग्यो, तिमीहरूलाई त्यहाँ बस्ने ठाउँ छैन, अब अधिकार छैन। र वास्तवमा भनेपछि बङ्गलादेशको यहाँ चाहिँ शेख हसिनालाई जस्तो हामीले हेलिकप्टरमा उडाएर पठाउँदैनौँ। तिमीहरूलाई एक एक हिसाब किताब जनताको पसिना यहाँ चुक्ता गर्नुपर्छ तिमीहरूले।
संसारमा सबभन्दा बढी भ्रष्टाचारी र सबभन्दा बढी तानाशाहको रूपमा चिनिएको एउटा व्यक्ति थिए मुसोलोनी, अर्को हिटलर थिए। र आज हिटलर र मुसोलोनी भन्दा पनि बढी तानाशाही प्रवृत्ति देखाएका केपी ओलीले यो बुझ्नुपर्छ, हिजो जसरी मुसोलोनी र हिटलर
यो राष्ट्रिय घाँटीले जुन खालको वक्तव्य दिएको छ नि, यो इन्डियाको चम्चे, इन्डियाको दलालहरू। अब तिमीहरूको छ नि, तिमीहरूको दिन आइसकेको छ। ल।
दुःखद हुन सक्छ। यदि कुनै दिनमा बालेन शाह, रवि लामिछाने जस्ता या कुलमान घिसिङ जस्ता पात्र त्यो ठाउँमा पुगे भने उनीहरूका सबै फाइलहरू दराजबाट खोलिनेछन्। त्यो फाइलहरू धुलो टकटकाएर भए पनि सबै छताछुल्लो हुनेछन्। त्यस पश्चात जुन दिन फाइल खुल्छ उनीहरूको लागि जेलको ढोका खुल्नेछ। हो, यही डरले गर्दा म जेल जानुपर्छ भन्ने डरले गर्दा आज उनीहरू त्यो ठाउँमा जो जो जान खोजेका छन्, जस जसले च्यालेन्ज दिनको लागि अगाडि बढिरहेका छन्, उनीहरूलाई अहिले नै सकाइदियो भने हाम्रो सत्ता, हाम्रो कुर्सी सधैँभरि रहिरहन्छ भन्ने एउटा भ्रम पालेका छन्। यो सत्य होइन,
जनता के भन्छन्? जनता बालेनको लागि के गर्न तयार छन्?
होइन हो। हामी त्यही कारणले गर्दा हिजो रवि लामिछानेमाथि प्रहार हुँदा बालेन शाह बोल बोल भनेका थियौँ, बोल बोल भनेका थियौँ नि, भोलि यही कुरा तिमीलाई पर्न सक्छ। आज यहाँ बुढी मरेको ठुलो कुरा होइन, काल पल्केको ठुलो कुरा हो भनेर पटक पटक भनेका थियौँ। हिजो रविलाई परिरहँदा हुनसक्छ के कारणले बालेन चुप लागे म भन्न सक्दिनँ, तर हामीले त्यतिखेर भनेका थियौँ बालेन चुप नलाग है, भोलि तिमीलाई पनि यही अप्ठ्यारो पर्न सक्छ। त्यतिखेर रवि लामिछाने बोल्ने दिन आउन सक्छ। आज रविलाई बालेनलाई पर्यो नि, रवि लामिछाने बोल्दैनन्, आज कुलमानलाई पर्यो, रवि बालेन बोलेका छैनन्। यसर्थ हामी स्पष्ट रूपमा यदि तिमीहरू देश बनाउने चाहना हो भने कृपया सबैजना मिलिदिनुपर्छ। यो एकदम राम्रो अवसर हो। यदि यतिखेर पनि मिल्न सकेनौ भने तिमीहरू कसैले पनि देश बनाउँछु भनेर रटान नलाए हुन्छ, किनकि जनताले पत्याउँदैन।
मिल्यो भने सर
अब चाहिँ काठमाडौँको सडकमा मान्छे टेक्न नसक्ने गरेको भिड आउँदैछ। राज्य सत्ताले कति मान्छेलाई गोली हान्न सक्ने हो अनि कसरी रोक्न सक्छ सिंहदरबारको गेट, कसरी रोक्न सक्छ संसद भवनको गेट, कसरी रोक्न सक्छ बालुवाटारको गेट?
विभिन्न क्षेत्रमा झ्याप्प झ्याप्प बत्ती जान्छ। हामीले 1150मा फोन गरेर सोद्धाखेरि सिस्टम डाउन भयो भन्छन्। संयोग हो कि यो अघोषित लोड सेडिङ हो सर?
तपाईँलाई म एउटा कुरा जानकारी दिन चाहन्छु।
कुलमान इफेक्ट हो यो।
जुन दिन कुलमान घिसिङ हटे, जुन दिन रितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए, त्यसको पर्सिपल्ट यी केही खोलाका छेउछेउमा ठुला ठुला ट्रकमा ब्याट्री र इन्भर्टरहरू ओसारिएका देखेको दृश्य मेरो आफ्नै आँखाले देखेको थियो। भनेपछि अब इन्भर्टर र ब्याट्री व्यवसायीको व्यवसाय सुरुवात हुन थालिसक्यो। ती केही व्यापारीहरूको चङ्गुलमा फसेर ती केही व्यापारीहरूलाई कमिसनको भरमा आज दीपक खड्काले कुलमान घिसिङलाई हटाएर जसरी रितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ, आज भर्खरै मात्र त यसको प्रभाव देखिँदैन। कालान्तरमा 1-1.5 वर्ष पश्चात हेर्नुहोला यो विद्युत प्राधिकरणको घाटा कहाँसम्म पुग्नेछ। लोड सेडिङको तालिका तपाईँले अब मोबाइलमा खिचेर राख्नुपर्ने अवस्था आउन सक्छ।
71-72 सालमा हामीलाई 18 घन्टासम्म लोड सेडिङ सहनु पर्थ्यो। हामीले पनि राति 2 बजे उठेर खाना पकाएर त्यही चिसो खाना खाएर हिँड्नु पर्थ्यो, उज्यालो भन्ने थिएन। अहिले यो देशमा 3 करोड नेपालीले देशभित्र बसेर बाहिर बस्नेले उज्यालोको एउटा नायकलाई नायक कुलमान सिंह भनेर उहाँको नामै राखिदिएका छन् भने यी भ्रष्टहरूले आफू भ्रष्टाचारमा लिप्त हुन बाहेक अरू केही गर्न सकेका छैनन्। र प्रतिशोध किन साँच्यो भने एउटा देशको प्रधानमन्त्री जस्तो एउटा चाहिँ पोस्टमा बसेको पदीय जिम्मेवारी लिएर एउटा अभिभावकत्व चाहिँ वहन गरेर बसेको व्यक्तिले, सम्माननीय व्यक्तिले चाहिँ एउटा मन्त्रीलाई खुसी पार्न नसक्दाखेरि कुलमानको जागिर गयो भन्ने अभिव्यक्ति दिने नालायक सरकारलाई कारवाही कसले गर्छ? म त भन्छु यी नालायकहरूलाई कारवाहीको माग पनि गर्छु म। जस्ता कुलमान, एउटा कुलमानजी यस्तो चाहिँ देशमा यति धेरै अँध्यारो मात्र होइन, यो देशमा कल कारखाना ठप्प भइसकेका थिए। कल कारखाना ठप्प भइसके पछाडि यो देशमा काम गर्न सक्ने जोस जाँगर भएका, नलेज भएका युवाहरू दिन प्रतिदिन 15,000 दैनिकले चाहिँ यो देशबाट पलायन भइरहेका थिए। यी नालायकहरूले यो हिसाबको लेखाजोखा गरेका छन्। मानव अधिकारवादी भनौँ त ती डलर खाएर बस्ने कमिसन खोरीहरू कहाँ छन्? किन कुलमानका विषयमा बोल्दैनन्? किन रवि लामिछानेका विषयमा बोल्दैनन्? किन चाहिँ बालेनका विषयमा बोल्दैनन्?
हजारौँ होइन, अब लाखौँ ओर्लिने बेला भइसकेको छ। यो आजको उपस्थितिले अब यो तानाशाही सरकारको मिति एकदम नजिक आइसकेको छ। यो जनताले देखाएको यो बाहुल्यता हो र तिमीले गरेको निर्णय कतिको गलत रहेछ, कतिको सही रहेछ, यो जनताले निर्णय गर्नेछ। अब निर्णय गर्नेछ।
के छ त यो जनताहरू आज माइती घरमा मात्रै जाने हो कि अथवा यो कता पुग्छ आज?
अब यो जनताले गर्ने निर्णय हो। जनताले जे भन्छ हामी त्यही गर्न तयार छौँ। यो पराकाष्ठा भयो, यो अत्याचार भयो। यहाँ काम गर्ने मान्छेलाई निमोठेर बोरामा हाल्ने यो तानाशाही सरकारलाई अब फाल्नको निम्ति आएको जनसमुदाय हो यो सब। अब यिनीहरूलाई छोड्दैन, एक मिनट पनि त्यहाँ बस्ने यिनीहरूको ऊ छैन। त्यसले गर्दाखेरि यो तमाम जनसमुदाय आइसकेको छ र तिमीहरूको हातमा सरकार हुँदै गर्दाखेरि आज राम्रो राम्रो मान्छेलाई निमोठ्दै बोराभित्र हाल्छौ भने तिमीहरूको लागि प्रतिकार गर्नको निम्ति आएको यो जनता हो। खिचिदिनुहोस् क्यामेराले, यो कुनै तिमीहरूको मासु भात र पेट्रोलमा आएको जनता होइन, यो एउटा नायकको लागि आएको, उज्यालोको नायकको लागि आएको, यो देशको नायकको लागि आएको।
भनेपछि कुलमानजीलाई 0 नम्बर दिने सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यो आज हजारौँको सङ्ख्यामा आउनु भएको छ, जसरी तपाईँले भन्नुभएको छ रवि लामिछाने, बालेन शाह, कुलमानजी सबैलाई अन्याय भएको हो त?
100% यतिको जनता भएन भने वास्तवमा तिमीहरूको राणा शासनलाई अब कसरी सत्ताच्युत पारेर सडकमा ल्याएर तिमीहरूलाई एक एक कारवाही गर्ने हामीले ल्याकत गर्दैछौँ। र साँच्चीकै के आइपर्यो, 3 महिनामा पनि तिमीहरूले कुर्न सकेनौ। त्यहाँ आज राष्ट्रको ढुकुटी कहाँ छ भन्दाखेरि विद्युत प्राधिकरणमा थियो। राष्ट्रको ढुकुटी अहिले कहाँ कसले बनाएको थियो? त्यो बिग्रिसकेको मुटुलाई एउटा मान्छे चल्नुको लागि एउटा स्वस्थ मुटु चाहिन्छ। त्यो मुटु भनेको विद्युत प्राधिकरण हो, जसको डाक्टर कुलमान घिसिङले आज 18 घन्टाको लोड सेडिङलाई मुक्त पारेर र।